हेलो साथीहरू, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि म आएको छु तपाईहरुको साथमा अर्को नयाँ भिडियोको साथमा। मैले धेरै किसिमको अटोको बारेमा जानकारी त दिइराखेको छु। आज पनि मैले अर्को नयाँ भिडियोको साथमा आएको छु। आज मैले विशेष जानकारी दिनेछु, एउटा अटो अर्को जिल्लामा चल्न पाउँछ कि नै। जस्तै धेरैजनाको गुनासो छ, यसमा कमेन्ट बक्समा कमेन्ट पनि आएको थियो है। र धेरैजनाले अब जस्तै तपाईले गाडी मोटरहरू अन्य चिजहरू त ट्र्याक्टरहरू यिनी जीपहरू भ्यानहरू त तपाईले थाहा नै छ, एउटा जिल्लाबाट अर्को जिल्ला, जिल्ला के अञ्चलै छोडेर अर्को ठाउँ जान्छ हैन। तर जस्तै हाम्रो अटो चाहिँ एउटा जिल्लाबाट अर्को जिल्ला जान किन पाउँदैन भन्ने बारेमा हामी यस विषयमा यो भिडियोमा चर्चा गर्नेछु। यो भिडियो पुरा हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र कुन ठाउँबाट कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। जस्तै साथीहरू, हाम्रो तीन पाङ्ग्रे अटो, जस्तै तीन पाङ्ग्रे सवारी एउटा जिल्लाबाट अर्को जिल्लामा जान पाउँदैन। यसमा के छ समस्या भन्नुहुन्छ भने जस्तै हाम्रो बिलबुकमा बकेटा लेखेको छ कि यदि तपाई जुन जुन जिल्लामा चलाउनुहुन्छ नि, जस्तै मान्नुहोस् तपाई यदि दाङ जिल्लाबाट हुनुहुन्छ भनेपछि दाङ जिल्ला पनि यदि तपाईले दाङ जिल्लैमै चलाउनु भयो भने नि हाइवे छुन पाउनुहुन्न। हाइवे रोडमा नछोइकन, कुनै राजमार्ग नछोइकन भित्री बाटोबाटै चलाउनु पर्ने हुन्छ। हाइवे छुने लेखेको छैन, हाम्रो बकेटै लेखेको छ। अब यसको बावजुद पनि है अहिले साथीहरू धेरै टाढा टाढासम्म पनि गइरहनु भएको छ। अहिलेसम्म म गएको प्युठान गएको छु, रोल्पा गएको छु, यहाँबाट नेपालगञ्ज गएको छु, अनि यो कृष्णनगर गइराखेको छु, प्युठान स्वर्गद्वारी मन्दिर भर्खर गएको अस्ति। तर पनि यसको बावजुद पनि गइराखेका छौँ हामीहरू है। अब यसमा के यदि यसरी जबरजस्ती जाँदा के हुन्छ, यदि समस्या परिआयो भने के के हुन्छ भन्ने बारेमा यसको बारेमा पनि भन्छु। यदि हाम्रो कुनै एलाउडै नभएको ठाउँमा हामी यदि गयो, राम्रै तरिकाले गयो आयो भने केही भएन। यदि इनकेस बाई चान्स त्यस्तो कसैले नपरोस्, तर भए पनि बाटोमा एक्सिडेन्ट भयो भने चाहिँ यसमा हामीलाई ठुलो झमेला हुन सक्छ होइन। हाम्रो रोड पर्मिटमा बकेटा, यो रोड पर्मिट पनि यस्तो हुन्छ कि एउटा जुन जिल्लाको मात्रै हुन्छ। यदि तपाईँ दाङ जिल्लामा चलाउनु भयो भने दाङ जिल्लाको मात्रै रोड पर्मिट हुन्छ, यदि रोल्पामा चलाउनु भयो भने रोल्पाको मात्रै हुन्छ है। जस्तो अब यस्तो अन्य जिल्लाहरू धेरै छन् होइन, एउटा जिल्लाको मात्र रोड पर्मिट हुन्छ होइन। त्यसै कारणले चाहिँ अब हामीले चाहिँ अब त्योभन्दा बाहिर जान त पाउँदैन। यदि गयो भने पनि सबै जिम्मेवारी आफू लिएर जानुपर्छ। यसको बावजुद पनि दिनमा कति गइराखेको छन् होइन। अब नेपाल सरकारको कानुन त छ होइन, तर भए पनि अब यसमा हल्का जानुपर्ने बाध्यता हो या त के हो होइन। यसमा चाहिँ हामी गइराखेको छौँ, म पनि गइराखेको छु, धेरैजना साथीहरू पनि गइराख्नु भएको छ होइन। अब यसमा जस्तै अब तपाईँको हाम्रो रोड पर्मिट त अब हाम्रो त्यो पनि भित्री बाटो भनेर दिएको हुन्छ। एउटा जिल्लाको पनि तपाईँको त हाइवे छुने, हाइवे पनि चल्न पाउने, राजमार्ग पनि चल्न पाउने भनेर त छैन त्यो है। त्यो पनि हामी त भित्री बाटो भनेर लेखेको छ हाम्रो बुलबुकमा, खुडी बकेटा लेखेको छ, भित्री बाटो चल्ने हो। अलि जस्तै गाउँबाट अलि गाउँ गाउँ भित्रभित्रै भित्री बाटो चल्ने हो, गल्ली गल्लीमा चल्ने हो होइन। राजमार्ग छुने त्यो पनि होइन, जस्तै सिटीमा होइन, भ्यालीभित्र यस्तै नजिकको नजिकको मान्छे ओसार पोसार गर्ने हो होइन। जस्तै त्यो नभएर हामी त एउटा जिल्लाबाट अञ्चलै छोडेर यहाँबाट हामी झन्डै इन्डियासम्म पनि पुग्छौँ है। अब यहाँबाट हाम्रो मजाले नेपालगञ्ज पुग्छौँ, उता नेपालगञ्ज गयो रुपैडिया किन नजाने, नेपालगञ्ज गइसक्यो रुपैडिया जानु कति छ र होइन। हो, तर पनि गइराखेको छौँ। तर यस्तै हो साथी होइन। अब नेपालमा अब कानुन त छ होइन, तर भए पनि कानुन त मान्नै पर्छ सबैले होइन। तर भए पनि हामी गइराखेको छौँ एउटा जिल्ला छोडेर अर्को जिल्ला पनि। तर अहिले चाहिँ यस्तै टाढा टाढा हुन गएको हुनाले चाहिँ होइन एकदमै राम्रो भएको छ क्या। जस्तै यात्रुहरूले पनि भन्नुहुन्छ है, ए गाडीमा जाने अलि अप्ठ्यारो हुन्छ, अटोमा जान्छु भन्नुहुन्छ। ठ्याक्कै उहाँहरूले त्रिपल चौपल बढी भाडा तिरेर पनि अटोमै जानुहुन्छ कि खै किन। अब उहाँहरूले अब पैसा बढी भएको हो कि के हो, हुन त मेरो यात्रुहरूले पनि हेर्नुहुन्छ होइन, त्यो नसोचिदिनु होला होइन। तर भए पनि उहाँहरूले अटोमै जान्छौँ हामी भन्नुहुन्छ होइन। जस्तै अब तपाईँ यहाँबाट कृष्णनगर जानुभयो भनेपछि अब एकजनाको भाडा कति होला बसमा होइन, त्यो 300 350 छ। अब अटोमा जानुभयो भने अब 7,000 8,000 तिरेर जानुहुन्छ। तर उहाँहरूको सोकिङ हो सबैको होइन, उहाँहरू नभए हामी कसरी चल्ने होइन।
त्यो खुसी लाग्छ होइन। यसै कारणले नै हामी एउटा जिल्ला बाट अर्को जिल्ला जान नपाए पनि अहिलेसम्म यात्रुहरूले चाहिँ सेवा दिइराखेका छौँ होइन। यदि तपाईँहरू पनि अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि किन्नुभयो भनेपछि यस्तै रमाइलो गरौँला, सँगसँगै चलाउला होइन, एक आपसमा हातेमालो गर्दै अगाडि बढौँला होइन। अब यस्तै रमाइलो गरौँला। आजको लागि यति नै साथी, मैले छोटो जानकारी दिएको छु, यो पनि हजुरहरूलाई जानकारी होस् भनेर होइन, सानो जानकारी दिएको छु। यो भिडियो पनि तपाईँलाई धेरै युजफुल हुनेछ होइन। अब भोलिको लागि अर्को भिडियो लिएर आउनेछु। आजको लागि